कहाँ यो त्यागको जीवन हो? फेरि भर्खरको युवा केटा। अनि उनमा देखेको यो जुन त्याग तपस्या जुन देखेँ मैले, मलाई यसबाट धेरै प्रसन्नता आयो। ओहो, एउटा संस्कारित व्यक्ति हो।
नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको विशेष प्रस्तुति कार्यक्रम सिनेमा नेपालमा। म हुँ बलकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आजको यो एपिसोड आरम्भ गर्न अघि एक प्रेरणादायी भनाइ सम्झिन चाहन्छु। जुन बाटो साँचो हुन्छ त्यो बाटो सजिलो हुँदैन र जुन यात्रा आत्मासम्म पुग्छ त्यो यात्रामा मौनताले कुरा गर्छ। हो, आज हामी एउटा यस्तो पात्रको बारेमा बोल्दैछौँ जसले आत्माको यात्रामा मौनतालाई अँगालेर आलोचकहरूको मुख बन्द गरिदिएका छन्। दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्दैछौँ विजय शाहीको बारेमा। पछिल्लो समय मेमोरी किङबाट ध्यान किङको रूपमा रूपान्तरण हुँदै गइरहेको विजय शाही कसरी रूपान्तरित भए? मेमोरी किङदेखि ध्यान किङसम्मको रूपान्तरणको कथा आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। दर्शकवृन्द, 48 दिनदेखि एकान्त शिव मन्दिरमा लगातार ध्यानमा बसिरहेका छन् विजय शाही। कुनै बेला मञ्चमा तालिका सुनाउने, गिनिज बुकको चर्चा कमाउने विजय शाही अहिले समाज र मिडियाबाट टाढिएर तपस्यामा छन्। 48 दिनदेखि कुनै खानेकुरा बिना शान्त एकान्त मन्दिरमा ध्यान गरिरहेका छन्। यो तपस्या प्रचार हो या आध्यात्मिक रूपान्तरण? हामी तपाईँलाई आज यो कथाको प्रत्येक पाटो देखाउँदैछौँ। विजय शाही यो नाम कहिल्यै नबिर्सिने प्रतिभाका लागि चिनिन्छ। मेमोरी किङका नामले विश्वभर चर्चित भएका उनी नेपालको कालीकोटबाट उदाएका एक असाधारण युवा हुन्। उनले हजारौं दर्शकको अगाडि पुस्तक कण्ठ गर्नेदेखि लिएर जटिल तथ्य र सङ्ख्याहरू सम्झन सक्ने अद्भुत क्षमता देखाएका थिए। टिभी सो, मञ्चहरू, विद्यालय, विश्वविद्यालय जहाँ गए पनि उनले एउटा चमत्कारी बालकको रूपमा पहिचान बनाएका थिए। तर समयको चक्र घुम्दै गयो। त्यो मेमोरी म्याराथन पछाडि केही विवादहरू पनि उब्जिए। कतिले उनलाई नक्कली ठाने, कतिले स्क्रिप्टेड भनिदिए। कहिलेकाहीँ विजय शाही आफै मौन रहे, कहिलेकाहीँ विरोध पनि गरे। यही बीच उनले चुपचाप संसारबाट टाढा जाने निर्णय गरे र थाले सामाजिक सञ्जालबाट टाढिन, मिडियाबाट हराउन र एकाएक उनले एक ध्यान आश्रम रोजे। करिब 1.5 महिना अगाडि नेपालकै एक शिव मन्दिरमा उनी एक साधकका रूपमा देखिए। टाउकोमा पहेँलो गम्छा, सादा लुगा, शरीर झन्डै हड्डी मात्र, आँखामा एक अनौठो शान्ति। यो सामान्य तपस्या थिएन, न कुनै फोटो सेसनका लागि नाटक, न कुनै पब्लिसिटी स्टन्ट। उनी साँच्चै 48 दिनदेखि लगातार ध्यानमा बसिरहेका छन्। सुरुवातमा उनी पूर्ण उपवासमा थिए, न खानेकुरा न पानी। तर अहिले गुरुहरूको निर्देशनमा उनी थोरै पानी र फलफुल लिन थालेका छन्। कोही पनि त्यहाँ बोल्न पाउँदैन। उनका वरिपरि एक गहिरो मौनताको घेरा हुन्छ। एकजना स्थानीय ब्राह्मणले भने, हामीले धेरै साधक देख्यौँ, तर विजयमा केही विशेष छ। उनको ध्यान शुद्ध छ, उनको मन केन्द्रित छ, उहाँ साँच्चै रूपान्तरणको यात्रामा हुनुहुन्छ। विजय शाहीमाथि पहिले धेरै आलोचना भएका थिए। खास गरी उनको स्मृति शक्तिमा शङ्का गर्नेहरूले उनलाई ढोगी भन्दै आरोप लगाएका थिए। युट्युबमा त केही च्यानलहरूले उनलाई फेक मेमोरी किङ भनेर उल्लेख नै गरेका थिए। तर अहिले त्यही आलोचकहरू पनि मौन हुँदै गएका छन्, किनभने एउटा सामान्य मान्छेले 48 दिनसम्म ध्यान बस्न सक्दैन। यो सामान्य कुरा होइन। हिजो उनैलाई मजाक बनाउनेहरू अहिले लेखिरहेका छन्, हामीले गलत बुझ्यौँ, साँच्चै विजयमा केही विशेष छ। शाहीले ध्यान मार्फत पुनर्जन्म लिँदैछन्। विजय शाहीको यो रूप धेरैको लागि एउटा चेतावनी हो। कहिलेकाहीँ तपाईँले बुझ्न नसकेका कुरा नै सबैभन्दा गहिरो हुन सक्छ। विजय शाही ध्यान बसेको आश्रमका गुरुहरूले उनीप्रति विशेष आदर राख्छन्। एकजना साधक भन्छन्, विजय कुनै साधारण बालक होइनन्। उसले बाल्यकालमै यति धेरै ज्ञान सङ्कलन गरिसकेको छ जुन सामान्य मान्छेले आफ्नो जीवनभर पनि गर्न सक्दैन। गुरुहरूले बताउँछन्, विजयको यो ध्यान यात्रा छोटो होइन। उनी 108 दिन ध्यान गर्ने लक्ष्यमा लागि परेका छन्। त्यो पुरा भएपछि मात्र उनी साधारण जीवनमा फर्कनेछन्। एक गुरु भन्नुहुन्छ, ऊ बोल्दैन तर उसले हरेक कुरा महसुस गर्छ। ऊ हरेक प्रश्नको उत्तर खोज्दैछ स्वयं भित्रबाट। जब ऊ फर्किन्छ, ऊ परिवर्तन भएर आउनेछ। उनीहरू भन्छन्, विजयको यो तपस्या नेपालका लागि एक आध्यात्मिक शक्तिको सङ्केत हो। विज्ञान र अध्यात्मको सङ्गम उनकै माध्यमबाट देखिन सक्छ। विजय शाहीको फोटोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। कसैले उनलाई महान योगी भनेर सम्मान दिइरहेका छन् भने कसैले अझै पनि शङ्का गरिरहेका छन्। फेसबुक, टिकटक, युट्युब सबैतिर अब चर्चा उनको ध्यानको चल्न थालेको छ। टिकटकमा उनकै भिडियोहरू आइरहेका छन्। उनको ध्यानले जीवनलाई परिवर्तन भएको मान्छेहरू बताइरहेका छन्। फेसबुकमा मानिसहरू लेख्दैछन्, सायद हामीले चाँडो नै न्याय गरेछौँ, विजय शाही वास्तवमै शक्ति हुन्। युट्युबमा त अहिले विजय शाही रियल अर फेक भन्ने टाइटलहरू हट्दै गएका छन्। त्यसको बदलामा विजय शाही इनलाइटेड जस्ता नयाँ भिजुअलहरू देखिन थालेका छन्। अब प्रश्न उठ्छ, ध्यानपछि के? के विजय शाही फेरि मिडिया, मञ्च र सामाजिक सञ्जालमा फर्कन्छन् त? सायद हो, तर उनी फर्किँदा उही विजय हुँदैनन्। उनी एक आध्यात्मिक व्यक्तित्वका रूपमा देखा पर्न सक्छन्। स्मृति शक्ति मात्रै होइन, मनोविज्ञान, योग, आध्यात्म सबै क्षेत्रमा उनको योगदान बढ्न सक्छ। सायद उनी आफ्नै आश्रम खोल्न सक्नेछन्, जहाँ उनी जस्ता हजारौँ युवालाई ध्यान सिकाउनेछन्। यो यात्रा उनको व्यक्तिगत मात्रै होइन, नेपालकै लागि गौरवको हो। स्मृति किङ भनेर चिनिएका विजय शाही अब ध्यान किङ बन्न लागेका छन्। आलोचना भोगे, चुपचाप टाढिए अनि आज एकान्तमा तपस्यामा तल्लीन छन्। साँच्चै केही मान्छेहरू विवादले उठ्दैनन्, ध्यानले उठ्नेछन्। विजय त्यही पात्र हुन्। दर्शकवृन्द, आज हामीले एउटा साँचो यात्राको चर्चा गर्यौँ, जहाँ चर्चाले होइन, चुपचाप तपस्याले विजयको पुनर्जन्म गरिरहेको छ। मेमोरी किङ भनेर चिनिने विजय शाही अब ध्यान किङको रूपमा नयाँ पहिचान बनाउँदैछन्। आलोचकको मुख बन्द गराउने माध्यम बनेको छ उनको मौनता। सायद तपाईँको जीवनमा पनि कुनै आलोचना छ, कुनै निराशा छ, त्यसको उत्तर सामाजिक सञ्जालमा छैन, त्यो उत्तर तपाईँको भित्रै छ। सिनेमा नेपाल हेर्दै गर्नुहोस्। हामी हरेक दिन तपाईँसम्म यस्ता जीवन बदल्ने कथाहरू ल्याइरहन्छौँ। म बलकृष्ण खनाल तपाईँसँग फेरि भोलि भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट छुटिन्छु। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।